सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले श्रेष्ठलाई धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गरेको हो। यसअघि बोर्ड अध्यक्षका लागि बनेको छनौट समितिले अध्यक्षका लागि श्रेष्ठसहित नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक द्वय मुक्तिनाथ श्रेष्ठ र डाक्टर नवराज अधिकारीलाई प्रस्ताव गरेको थियो। यद्यपि कार्यकारी निर्देशक द्वयको नाम औपचारिकताका लागि मात्र क्याबिनेट पुगेको थियो। धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष रमेश हमालको कार्यकाल सकिएपछि 2080 पुस 20 यता धितोपत्र बोर्ड अध्यक्षविहीन थियो। अन्तत बोर्डले नयाँ अध्यक्ष पाएको छ।
मन्त्री परिषदको बैठकले नेपाल धितोपत्र बोर्डका अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई मनोनित गरेको छ। एउटा निर्णय।
अध्यक्ष पाएसँगै अब बोर्डले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स प्रक्रिया समेत अगाडि बढाउने भएको छ। अब बुझौँ को हुन् त सन्तोष नारायण श्रेष्ठ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको जन्म स्याङ्जामा भएको हो। विक्रमसम्म 2033 सालमा स्याङ्जाको भिरकोट नगरपालिकामा जन्मिएका उनले पढाइ र काम भने बुटवल र काठमाडौँमा गरेका हुन्। यसअघि स्वाभिमान लघुवित्त वित्तीय संस्थामा झन्डै 8 वर्ष अध्यक्ष समेत भइसकेका उनी तत्कालीन नेपाल एक्सप्रेस फाइनेन्समा समेत 10 वर्ष अध्यक्षको भूमिकामा थिए। श्रेष्ठ स्वाभिमान लघुवित्त र नेपाल एक्सप्रेस फाइनेन्सका संस्थापक समेत हुन्। श्रेष्ठ नेपाल विद्युत प्राधिकरणमा समेत 3 वर्ष सञ्चालक थिए। उनी हाइड्रो पावरका मालिक समेत हुन्। उनी र उनको परिवारको लगानीमा हाल 4 बढी हाइड्रो पावर छन्। Shrestha Management Association of Nepal म्यानका आजीवन सदस्य हुन् भने रूपन्देही चेम्बर अफ इन्डस्ट्रिजका कार्यकारी सदस्य समेत हुन्।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।